कञ्चनपुरकी एकल महिला उनी 6 वर्ष पहिलेसम्म उनको आर्थिक अवस्था निकै दयनीय थियो। ज्याला मजदुरीबाट साँझ बिहान चलाउँथिन्। छोरी पढाउन आँसु र पसिना बराबर बगाउनु पर्थ्यो। तर 2069 सालमा लक्ष्मी लघुवित्त संस्था कञ्चनपुरबाट 40,000 ऋण पाइन् र डेरी उद्योग चलाउन थालिन्। अहिले उनको डेरीमा 4 महिला सहित 6 जनाले रोजगारी पाएका छन्।
फर्स्ट 40,000 कर्ज लिएँ, अनि मैले एउटा भैँसी खोजेँ, भैँसीको दुध उत्पादन गर्नु पर्यो भनेर डेरी नै खोलेको छु। यो लक्ष्मीले मलाई मरेको मान्छेलाई जिन्दा दियो, उहाँलाई म हृदयदेखि धन्यवाद गर्न चाहन्छु।
हेर्दा हेर्दै दुःखका दिन सुखमा बदल्ने अर्का पात्र हुन् निमादेवी दाहाल। दाहालले पनि लघुवित्तबाट कर्जा लिएरै व्यवसाय थालेकी हुन्। त्यसबेला उनका श्रीमान पैसा कमाउन विदेश गएका थिए, तर निमादेवीको व्यवसायले श्रीमान स्वदेश फर्काउन सफल भयो। आजभोलि निमादेवीको परिवारमा खुसी छाएको छ।
अब ऋण कसैले दिँदैनन्थे, त्यो अवस्थामा चाहिँ मलाई लक्ष्मी लघुवित्त वित्तीय संस्थाले सुरुमा 60,000 दिनुभएको थियो। अनि मैले त्यहीबाट बाख्रा पालन सुरु गरेँ। कुटानी पिसानी मिल पनि मैले आफै राखेको छु। अनि श्रीमानलाई पनि बाहिरबाट भित्रै घरमै बस्ने निर्णय गराएँ, बोलाएँ होइन।
लघुवित्त कार्यक्रमले देशका थुप्रै महिलाहरूको जिन्दगी बदलिदिएको छ। चुलो चौका र परिवारको सहयोगी भूमिकामा रहने महिलाहरूले यही कार्यक्रम मार्फत समाजकै नेतृत्व गर्ने सामर्थ्य निर्माण गरेकी छन्।
यो जुन सेवा प्रवाह हुँदा घर दैलोमा कुनै पनि कमर्सियल ब्याङ्कले गएर सेवा प्रवाह गर्दैन र कमर्सियल ब्याङ्कको कुनै पनि रिक्वायरमेन्ट यी वर्गले पुर्याउन सक्दैन। यस्तो वर्गलाई यसले सेवा दिन्छ जोसँग ढिटो छैन। कमर्सियल ब्याङ्कले बिना ढिटो ऋण दिँदैन, यो बिना ढिटो दैलोमा गएर दिन्छ।
यसरी सानै लगानीबाट राम्रै आर्थिक उपार्जन गर्न सफल बनाउने लघुवित्त कार्यक्रमका सदस्यहरू काठमाडौँमा भेला भएका छन्। तथ्याङ्क अनुसार 3 दशक यता सञ्चालनमा आएको यो कार्यक्रम अन्तर्गत स्थापित 75 लघुवित्त संस्थाका सदस्यहरूबीच अन्तर्क्रिया समेत भएको छ र यो अन्तरमा लघुवित्त कार्यक्रमलाई अझ प्रभावकारी बनाउने बारे छलफल पनि भएको छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा सुबिना केसी, काठमाडौँ।